आज सबैले हेर्नै पर्ने भिडियो, मैले हिजो मात्रै एउटा बाटोमा मोबाइलले खिचेको भिडियो चाहिँ तात्तातो खबरमा हालेको थिएँ। उक्त भिडियोको मैले आज क्यामेरै ल्याएर सबै नेपाली सामु हेर्नै पर्ने भिडियोलाई लिएर आएको छु। एकजना दाई शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको खुट्टा छैन, तर उहाँको प्रतिभा भने अत्यन्तै अद्भुत छ। आज म उहाँको प्रतिभालाई तात्तातो खबर सामु देखाउँदैछु। करिब 600-700 वटा भिडियो हामीले देशका विभिन्न ठाउँमा गयौँ, धेरै दुखीको लागि आँसु पुस्ने भिडियोहरू बनायौँ र धेरै लुकेर रहेका प्रतिभाहरूलाई ल्यायौँ। उक्त प्रतिभाहरू अहिले देशकै चर्चित हुनुहुन्छ। धेरै नाम लिने हो भने भिडियो अत्यन्तै लामो बन्न सक्छ, तर आज अर्को फेरि एउटा प्रतिभाशाली नेपालीलाई हामीले यहाँहरूसम्म चिनाउने कोसिस गर्दैछौँ। उहाँ हुनुहुन्छ कृष्ण छेत्री हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको एउटा खुट्टा चाहिँ कृत्रिम खुट्टाको सहयोगमा चाहिँ उहाँले हरेक दिन यसरी बाटोमा गएर नेपालभरि, मैले हिजो हालेको भिडियोमा पनि भन्नुभएको थियो, कतिपय ठाउँमा त उहाँलाई चिनिसक्नु भएको रहेछ। नेपालका विभिन्न ठाउँमा गएर उहाँले चाहिँ यसरी एउटा यो साउन्ड बक्सलाई लिएर उहाँले सडक सडकमा गाउनुहुन्छ, त्यही पनि अपाङ्गहरूको सहयोगार्थको लागि। अत्यन्तै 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 राम्रो काम उहाँले गर्नुभएको छ। आज उहाँभित्रका कमजोरी भन्दा पनि उहाँभित्र रहेका प्रतिभालाई म तात्तातो खबरमा देखाउँदैछु। भिडियो संसारभर पुगोस्, यहाँहरूको लाइकको कमी नहोस् र उहाँलाई हौसलाको जरुरी छ, किनभने कुनै पनि नयाँ प्रतिभाको लागि सबैभन्दा ठुलो हौसला भनेको यहाँहरूले दिएको सकारात्मक कमेन्ट हो। मिठा मिठा कमेन्ट दिनुहोला। सुरुमै म उहाँलाई सुन साइली गाउन लाउँछु, किनभने सुन साइली गीत धेरैले गाउनुभयो। मैले एक डेढ वर्ष अगाडि झापाको उहाँले हिजो सुरुमै भन्नुभयो, अशोक दर्जीलाई मैले सुरु पटक ल्याउँदाखेरि भाइले पनि उही सुन साइली गाउनुभएको थियो। भाग्य दाईसँग मैले त्यो गीत गाएँ भने चाहिँ मलाई पनि केही राम्रो हुन्छ होला भनेर भन्नुभएको थियो। आज म सुन साइलीबाटै स्टार्ट गर्छु र उहाँको खुट्टाको अवस्था र उहाँले कुन कुन गीत गाउन सक्नुहुन्छ ती सबै कुराहरू चाहिँ आज म यो भिडियोमा प्रस्तुत गर्नेछु।
धन्यवाद। नमस्ते।
नमस्कार हजुर है त,
हजुर नमस्कार दाइ, नमस्ते, धेरै धेरै नमस्कार हजुरलाई पनि।
के छ सन्चो बिसन्चो?
अलिकति थोरै केही त खास त्यो भएको छैन, रुगा लागिरहेको छ। अब ठाउँ ठाउँमा जाने अलिकति यो क्लाइमेट चेन्ज हुने गर्नाले चाहिँ तर खासै त्यस्तो परिवर्तन तपाईँसँग अलिकति रुगा लाग्यो, झन् भाग्य सरसँग भेट्ने भने ठिक भइहाल्यो म चाहिँ एकदम एकदम।
है, एकदम खुसी छु।
हजुर सर, हजुर सर,
तपाईँको प्रतिभालाई म देखाउन पाएँ, भाग्यमानी महसुस गरेको छु सर है।
हजुर सर, हजुर हजुर एकदम, हजुर म पनि एकदम झन् ओभर लक्की म। हजुर सर,
आज तपाईँको सुरुवातमा म एउटा गीत सुन साइली सुन्छु र उहाँले आधुनिकदेखि लोकदोरीसम्म, नेपालीदेखि हिन्दीसम्म जस्तो पनि गीत गाउन सक्नुहुन्छ।
हजुर सर।
हामीले धेरैको प्रतिभालाई हेऱ्यौँ, अब उहाँको प्रतिभालाई आज एकचोटि सबैले हेरिदिनु होला। भिडियो छोटो बनाउने र मिठो बनाउने कोसिसमा छु। भिडियो सबैले हेरिदिनु होला र साथीभाइलाई पनि अनिवार्य भनिदिनु होला। तपाईँ कहीँ काम गर्नुहुन्छ कम्पनीमा, कुनै साथीभाइको सर्कलमा जाँदाखेरि भाग्य न्यौपानेले यस्तो यस्तो प्रतिभा फेरि ल्याएछ नि, उहाँको नाम सबैसम्म पुग्न जरुरी छ। किनभने यसरी सडकमा होइन, उहाँ कुनै स्टेजमा गएर गाएको हेर्ने मन छ मलाई, र यो स्टेजमा पुर्याउने काम चाहिँ दर्शकहरू सबैको सपोर्ट जरुरी छ। भोलिका दिनहरूमा नेपालमा भएका महोत्सवमा कृष्ण छेत्रीले गएर उहाँले गीत गाउनुभयो है, यो सबैभन्दा उदाहरणीय काम बन्छ र त्यो दिन आउन चाँडै नै आउँछ। सुन साइलीबाटै सुरु गरौँ है त,
माइक लिप के ठिक गरौँ सर, माइकमै गरौँ है।
माइकमै गाइदिउँ किनभने माहौल पनि तात्छ नि त है।
Okay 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 okay, विदाउट म्युजिक है।
ल विदाउट म्युजिक है।
ओके, म माइकबाट चाहिँ गाउन चाहेँ। सुन साइली, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Second line छ नि सुन साइली भन्ने है।
सुन साइली साइली निधारमा नाम्लो बरिया, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला, सुन साइली साइली पिँढीमा छतो गरारा, झर्दो आँसु बरहरा, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटे रमाउला बरिलै।
सबैलाई यहाँ आउन कोही आउन मिल्छ, उहाँको छेउछेउमा आउन सक्नुहुन्छ, आउनु न है।
Thank you very much.
ल सबै आउनु है त, मिल्छ? आउनु न है, किनभने कलाकारलाई सबैभन्दा ठुलो हौसला हो है।
अलिकति आइदिनु होला, थोरै नजिक नजिक आइदिनु होला है तपाईँहरूको। हजुर, सबैजना
ल सबै को को आउन मिल्छ आउनु है त, यताबाट पनि आउनु मिल्छ भने आउनु न है। है दिदी, ल सबै एकजना नवप्रतिभाको लागि है। माइकबाट भन्नुहोस् त, हजुरले भन्नु, यो माइक मैले ल है त सौ,
अलिकति हौसलाको लागि तपाईँहरूको हौसला र तपाईँको साथको आवश्यक छ मलाई, र तपाईँहरू अलिअलि नजिक नजिक आइदिनु भयो भने अझै केही राहत हुन्थ्यो।
ल
बाहिर पनि आइदिनुहुन्छ, के फरक पर्दैन, आउनुहोस् आउनुहोस्, के फरक पर्दैन। सबैजना तपाईँहरूको साथ तपाईँहरूको माया भयो भने अझै मलाई थप हौसला हुनेछ।
ल ठिक छ,
अलिकति नजिक आइदिन सक्नुहुन्छ? ल बुवा आउनुहोस्, तपाईँ आउनुहोस्, अङ्कलहरू पनि आउनुहोस्, केही फरक पर्दैन, सबैजना आउनुहोस्, केही फरक पर्दैन, आफ्नै दाजुभाइ सम्झे हुन्छ।
आउनु नानी। ल मेरो क्यामेरा ल्याउनु। आजको यो भिडियोमा मैले देखाउँदै गरेको प्रतिभा बागलुङ है कि पर्वत म्याग्दी जिल्लाबाट काठमाडौँमा आएर यसरी सडकमा गीत गाउने र देशैभरिका सडकमा गएर गीत गाउने नवप्रतिभा, उहाँको प्रतिभा तात्तातो खबर मार्फत देखाउँदैछु।
म्याग्दी जिल्ला।
र एकचोटि सबैले हेरेपछि तपाईँहरूलाई चित्त बुझ्छ बुझ्छ, किनभने हिजो मैले मोबाइलले खिचेको भिडियो उहाँको तात्तातो खबरमा हालेको थिएँ र त्यहाँ आएका सकारात्मक कमेन्टहरूमा म यति धेरै खुसी भएँ नि, त्यो 1500-1700 कमेन्ट त एकदम छोटो समयमा र सोसियल मिडिया हुँदै उहाँको चर्चा परिचर्चा त सुरु भइसकेको छ। आज यो कैद भइसकेपछि त पक्कै पनि सबैले सपोर्ट गरिदिनु हुनेछ। तर उहाँको प्रतिभा के कस्तो छ आज म गीतै गाउन लाउनेछु र दोस्रो उहाँको खुट्टालाई पनि देखाउनेछु, मिल्छ भने सबैको अगाडि देखाउन मिल्छ?
मिल्छ मिल्छ मिल्छ, के छैन।
उहाँको चाहिँ कृत्रिम खुट्टा लगाइएको छ।
यो यस्तो यस्तो यो माथि छारे पनि हुन्छ।
हजुर, यो के हाल्नुभएको यो?
यो मैले यस्तो लगाएको छु अलिकति, यो थोरै थोरै मेरो खुट्टा यो चाहिँ कस्तो हो भने अलिकति खुट्टा हिँड्दा हिँड्दा भाँचिएको थियो।
हजुर
अब यसलाई पनि बनाउनको लागि मैले सहायताहरू मैले जुटाउँदैछु अहिले मैले चाहिँ, त्यही छ।
हजुर, टेप हालेको छ। ए जस्तै यहाँ चाहिँ अहिले यो कृत्रिम खुट्टा है तपाईँको, कहाँसम्म गएको?
हजुर सर, हजुर, यो गोडाभन्दा मुनि छ सर।
यहाँ घुँडासम्म है।
हजुर सर,
तपाईँ यसरी एउटा खुट्टाको सहारामा दिउँसोभर सडकमा उभिएर गीत गाउनुहुन्छ।
हजुर सर, हजुर सर। यो चाहिँ कस्तो भने मेन कुरा चाहिँ हुन त मान्छेले आर्थिक र भौतिक रूपले नै मान्छे सहयोग गर्नुहुन्छ, तर जिन्दगीमा पैसालाई भन्दा पनि मैले दर्शकहरूको माया, उहाँहरूको आशीर्वाद र उहाँहरूको सपोर्टलाई नै मैले पाउने कोसिस गरेँ, ताकि मरेर लानुहरू केही पनि होइन। मलाई चाहिँ सबैले माया गरिदिनु भयो भने, सबैले साथ गरिदिनु भयो भने मैले जिन्दगीमा ठुलो मैले उपलब्धि गरेँ भन्ने मैले सोच्नेछु भनेर मैले चाहिँ यसैको लागि चाहिँ एउटा यो चाहिँ खास अब युरोप कन्ट्रीहरूतिर धेरै हुँदो रहेछ है। हुन त पहिलाभन्दा अगाडि नै ब्लाइन्डहरूले नै गरेर हिँड्नु, तर मेरो ब्लाइन्डहरूभन्दा अलिकति फरक तरिकाको छ मेरो चाहिँ है।
हजुर
म एउटै मान्छे सबै गीतहरू गाउने, अनि मान्छेहरूलाई जस्तै गेटअपहरूमा पनि जस्तो कि थोत्रै कपडा लाएर गाउनुपर्छ भन्ने छैन।
हजुर,
मान्छेले ए यसले त गीत गाउँछ यस्तो नयाँ नयाँ कपडा लाएर गीत गाउँदो रहेछ भनेर होइन कि अब त आफ्नो एउटा आफूभित्र जस्तो घरमा बस्ने गेटअपहरू जस्तै बाहिर हिँड्ने गेटअप लगाएर पनि गीत गाउन सकिन्छ। कलाकारले चाहिँ जति राम्रो भयो त्यति राम्रो मान्छेले देखिन्छ।
पक्कै पनि हजुरको प्रतिभालाई देखाउँछु है त।
हजुर
आज हामी सबै सुन्नुपर्छ है, नवप्रतिभा हुनुहुन्छ, एकदमै धेरैको सपोर्ट यो सोसल मिडियामा पुगिसकेपछि तपाईँ सबैको मनमा त बस्न सफल नै हुनुहुन्छ।
हजुर सर, हजुर सर।
सबैभन्दा मन परेको गीतबाट सुरु गरौँ।
मलाई चाहिँ मन्त्र ब्यान्डको एउटा गीत छ एकदमै त्यो, म चाहिँ यत्तिकै गाउँछु है।
हुन्छ ल,
मन्त्र ब्यान्डको गीत चाहिँ गाउन चाहेँ। यो माइकभन्दा पनि उहाँ पनि हुनुहुन्छ।
हजुर ल,
निलो आकाश छुने सपना साकार हुनेछ, तिमीलाई रुवाउने यो संसार तिम्रै हुनेछ। दो बाटोमा कहिले लड्न सक्छौ, आफैलाई तिमी सम्हाल। मान्छे नै हौ तिमी कमजोरी हुन्छ, आफैमा तिमी भरोसा राख। अटल हिमाल झैँ कहिले नझुक्नु, आँधी हुरी आए पनि गहिरो सागर झैँ कहिले नसुक्नु, बाधा नै आए पनि।
वाउ, एकदमै मिठो छ।
Thank you.
तपाईँ सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन?
एक दुई वर्ष सिकेँ सर। अनि त्यसपछि मैले के सोचेँ भने अग्रज कलाकार हुन त सङ्गीत यो त जति नै सिके पनि अब जिन्दगीमा सिके पनि कहिले सिद्धिँदो रहन्छ यो चाहिँ।
अहिले नेपालमा रियालिटीहरू धेरै, voice of Nepal, Nepal idol season पनि धेरै भइसक्यो।
हजुर sir, हजुर sir, हजुर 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 सर।
त्यो स्टेजमा तपाईँ जानु भएन कि
म गएको सर, म गएको।
हजुर
म फर्स्ट नेपाल आइडल सिजन 1मा गएको थिएँ। अनि त्यहाँ चाहिँ कस्तो भने अब मान्छेहरू पनि धेरै अब पार्टिसिपेन्टको लागि धेरै जानुभएको थियो।
हजुर,
अनि म पनि गएको थिएँ। अनि म चाहिँ पहिलो राउन्डबाट त्यहाँबाट आउट भएको थिएँ। उहाँले खै किन आउट गरिदिनु भयो, उहाँले अब अर्को गीत गाउनु चान्स पनि दिनु भएन, अर्को एकछिन गीत गाउनु त्यो मान्छेको उहाँहरूलाई पनि अब माइन्ड सायद अब भ्याम्बर थियो होला सायद, मेबी भन्नु पनि सक्दैन म चाहिँ।
कुन गाउनुभएको थियो त्यो एकचोटि सुन्न मिल्छ?
हुन्छ सर, सक्छु।
ल गाउनुहोस् त।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
यो गाउनुभएको थियो है।
गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। यो गाएको थियो सर।
वाउ, आइडलबाट आउट भए पनि दर्शकको मायाबाट तपाईँ कहिले आउट हुनुहुन्न
हजुर सर। होइन, म कहिले आउट भएन सर, म हरेस खाइनँ, त्यही म फ्रस्ट्रेसन पनि भइनँ। म झन् धेरै झन् आइडलबाट आउट हुँदा बित्तिकै झन् एकचोटि मैले झन् उसमा तपाईँको स्ट्रिट सो सुरु गरिदिएँ। अनि ठ्याक्कै युट्युबले पनि ठ्याक्कै साथ दिएको, अनि हेर्दै गएँ। अनि स्ट्रिट पर्फर्मर क्यारोलिना भन्ने एकजना बहिनी हुनुहुन्छ, क्यारोलिनाको हेरेको, अनि त्यसको पनि सिकेँ। अनि त्यसपछि युट्युब के अरे युरोपमा पनि स्ट्रिट पर्फर्मरहरूको देखेँ। अब म नेपालमा लागि गर्छु, म एकदम गेटअप सेटअप पनि गर्छु गायक जस्तै, तर स्टेजमा जस्तो लुगा लगाएर जान्थेँ, त्यही कपडा चाहिँ मैले चाहिँ म अन the वेमा पनि गर्छु भनेको झन् त्यसपछि त झन् पपुलर भयो त्यहाँबाट।
है।
हजुर सर,
तात्तातो खबरमा आउनुभएको छ, अब तताउनुपर्छ है।
हजुर हजुर सर, एकदम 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 सर। हजुर,
तपाईँलाई नेपाल आइडल त पन्छी फर्केर जा भन्ने यस्ता गीतहरू नेपाल आइडलभित्रको कुन कुन आउँछ?
त्यस्तो मैले नेपाल आइडल भन्नाले पनि मलाई धेरै गीतहरू आउनु त त्यहाँ सिकेँ मैले है। जस्तो मैले आफूले अब गाउने गीतहरू पनि थुप्रै छन्।
शिव परिवारहरूको कुनै गीत गाउनुहुन्छ?
शिव परिवारहरू भन्दा पनि मैले अब जस्तै मेरो आफ्नो एक्चुअली मेरो आफ्नो पनि सिङ्गरहरू हुन्छ नि, बेस्ट सिङ्गरहरू, जस्तो कि राजु लामाहरू, अनि जस्तो अब राजेश पाइल दाई दाईहरू होइन।
एकजना सबैको सुनौँ ल, आज राजु लामा दादाबाट सुरु गरौँ है।
ओके, हस् दादा, हस् दादा।
ल कुन गाउनुहुन्छ उहाँलाई?
राजु लामा दाईको धेरै गीत छ नि त, एउटा राष्ट्रिय भक्ति गीत छ, म त्यो गाउँछु है।
माइकमै गाउनु मिल्छ?
हजुर, ओके।
ल अर्को तिमीलाई देखेर हिमाल हाँसेको पनि है त।
तिमीलाई देखेर यो पनि गाउँछु, त्यो पनि गाउँछु है।
ल
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
तिमीलाई देखेर जाओस् न।
तिम्रो जोवनलाई हो देखेर फिरती घाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, दिल बस्यो यहीँनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। आहा। Thank you.
कस्तो लाग्यो? राम्रो लाग्यो? तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ है?
हिन्दी गीत पनि गाउनु त गाउँछु, तर कस्तो छ भने अहिले कालापानीको केसले गर्दाखेरि हिन्दी गीत गाउन अलिकति डर लाग्छ। हिन्दी त नगाए नि हुन्थ्यो भन्ने हुन्छ क्या, तर पनि हुन त सङ्गीतमा त त्यस्तो त हुँदैन हुन त है।
ओके।
सङ्गीत भनेको म्युजिक हो, हामी त कुन राजनीतिक, हामीलाई त पार्टी के हो, पौवा के हो केही थाहा छैन, धर्म के हो। हामी चाहिँ के हुन्छ भने हामी सिर्फ गीत गाउने सङ्गीतकार हो। हामी उर्दूमा, हामी मस्जिदमा गयो भने हामीले उर्दू गीत गाउनुपर्छ है। हामी अब मन्दिरमा गयो भने भजन गाउनु पर्यो है, चर्चमा गयो भने क्रिस्चियन गाउनु पर्यो।
कला हजुर। आज तपाईँसँग म दोहोरी पनि सुन्छु।
हुन्छ हुन्छ सर, दोहोरी पनि हुन्छ, आउँछ, मजाले आउँछ सर।
सालैज्यू भाका आउँछ? ल एउटा सालैज्यू जाओस् है,
यहाँ यसैबाट गाउनु सर है।
किनभने यहाँ छुन्छ त्यो भाकाले है।
हो झन्सो हौदोलाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको, झन्सो हौदोलाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पाने भनेर, तातो पानी तिन पाने भनेर।
ल है ताली, ल ल है
हजुर, यो सालैजु भाका सर।
सालैज्यू भाका है।
हजुर सर।
पूर्वेली भाकाहरू आउँछ?
एक दुईवटा कता कता सिकेको थिएँ कि, तर त्यो प्र्याक्टिस नभए, तर गाउन प्रयास चाहिँ गर्छु सर म है।
जे होस् तपाईँ जे पनि गाउनुहुँदो रहेछ।
ओके ओके।
ल हजुर है त।
भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनीज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनीज्यू गरौँ न घरबार। हजुर, thank you.
यसो नि यस्तै भिडमा बनेको एउटा गीत छ नि, आधी आधी जिउनु छ यहाँ, आउँछ?
अलि आएन सर त्यो, हजुर मैले सिकेन त्यो चाहिँ।
अर्को तपाईँको बेस्ट सङहरू कुन छन् है?
मैले यस्तो सर, म पहिला चाहिँ अब यस्तो गाउँमा हुर्केको मान्छे, पहाडमा, अनि त्यहाँ लोकदोहोरीबाट स्टार्ट गरेको मेरो करियर चाहिँ। अनि बिस्तारै बिस्तारै सङ्गीतबाट अब यस्तो सहरमा छिर्ने क्रममा चाहिँ पपहरू सिकियो, अनि अलिकति बोर्डर लाइनमा जस्तो भैरवातिर गयो भने हिन्दीहरूको माग गर्दो रहेछ है, अनि त्यहाँ गएर फेरि हिन्दी सिकियो। अनि फेरि आएर अलिकति साथीहरू अलिकति ऱ्याप टाइपको हुन्छ नि साथीहरू, जुन अलिकति मेटल टाइपको इङ्ग्लिस गीत पनि गाउनु, इङ्ग्लिस पनि सिक्यो। त्यस्तो त्यस्तो गरी गरी चाहिँ मैले चाहिँ हरेक प्रकारको गीतहरू, हरेक प्याटर्नको गीतहरू सिक्दै सिक्दै गएको सर।
ठाउँ ठाउँमा जानुभयो त्यही अनुसारको, देश अनुसारको भेष भने जस्तै ठाउँ ठाउँमा जानुभयो त्यही सिक्नुभयो है।
हजुर, त्यही अनुसारको मैले बेस। हजुर हजुर सर, हजुर सर, सिक्ने प्रयास। अब म त्यति पर्फेक्ट त छैन सर, तैपनि म सिक्दैछु, अझै पनि के जान्ने प्रयास गर्दैछु। ठुल्ठुलो हस्तीहरू जुन बितेर जानुभयो, नारायण गोपालहरू, अरुण थापाहरू, अब के अरे फतेमान दाईहरू, उहाँ यस्तो सिनियर सिनियर कलाकारहरू त मरेर जानु, उहाँले सिक्दैछु भन्नुहुन्थ्यो त्यति बेला।
उहाँ होइन त।
त्यति बेला त त्यत्रो सिनियर मान्छेले भन्दा त हामी त केही पनि जानेको रहन्छ सर, सिक्दैछु भन्न म पनि चाहन्छु।
तपाईँ कति वर्ष भयो यसरी सडकमा बसेर रोडमा गीत गाउन थाल्नुभएको?
बसेन सर, म पहिला पहिला चाहिँ यो चाहिँ 6-7 महिना जति हुन लाग्यो स्ट्रिट सो गरिदिनु लाग्यो।
यसरी जस्तै एउटा खुट्टाको सहारा एउटा जुन कृत्रिम लाउनु भएको छ तपाईँले देब्रे खुट्टा चाहिँ होइन, कतिको गाह्रो हुन्छ सडकमा उभिएर गाउन?
हजुर सर, हजुर हजुर सर, गाह्रो हुन्छ सर, गाह्रो किन नहुने, किनभने आफ्नो लेख जस्तो नेचुरल जस्तो हुँदैन। तर पनि एउटा केही पाउनलाई केही गुमाउनुपर्छ भन्छ नि सर, जस्तो कि अब दर्शकहरूको उहाँहरूको आशीर्वाद त्यत्तिकै पाउँदैन नि सर। किन भन्दा गायक भन्नाले पनि यस्तो हो, जस्तो गायक भन्नाले म त्यस्तो गायक पनि हुन चाहन्न सर।
चाहना के छ तपाईँको? गायकै बन्ने छ?
मलाई चाहिँ कस्तो भने ओन्ली जस्तो म कहीँ उभिएर गीत गाउँछु त सिर्फ मैले गाउने बेला मान्छे यसरी आइदिएर मलाई माया मात्रै गरिदिए हुन्थ्यो भन्ने चाहन्छु। मलाई जस्तो ए यस्तो सेल्फी हान्ने, यो गर्ने, त्यो यस्तो अलि मलाई कस्तो कस्तो लाग्छ, तर सिर्फ दर्शकहरूले माया मात्रै गरिदिए हुन्थ्यो, मनमा सजाइदिए हुन्थ्यो भन्ने मात्रै चाहन्छु सर मैले।
तपाईँ मायाको उमा हुनुहुन्छ तपाईँ, एकदम राम्रो, किनभने सम्पत्ति त भोलि सकिएला तर माया भोलि सकिँदैन है।
हजुर मायाको भोगी सर। हजुर सर, हजुर सर, हो सर, हजुर हो सर, एकदम हजुर सर,
तपाईँबाट अझै पनि गीत सुन्छु म, दोहोरी सुन्नु छ, अझै पप गीतहरू सुन्नु छ, कताबाट सुरु गरौँ त?
हजुर सर, हजुर सर,
यस्तो भर्सटाइल मान्छेसँग इन्टरभ्यू लिन अलिक गाह्रो हुन्छ, किन थाहा छ?
हजुर सर,
एकजना म आधुनिक मात्रै गाउँछु भने ल गाउनुहोस् त भनेर सकिहाल्छ, म दोहोरी पनि गाउँछु, आधुनिक गाउँछु, पूर्वेली पश्चिमेली भन्यो भने त्यो कताबाट सुरु गर्ने थाहा हुन्न है।
हजुर सर।
तपाईँ कुन गाउनुहुन्छ तपाईँबाटै सुरु गर्न।
म हुन्छ सर, म चाहिँ हाम्रो कुमार पुन दाईको एउटा गीत गाउन चाहन्छु। लोक दोहोरीबाट स्टार्ट गर्छु। म चाहिँ दोहोरी सिक्दै थिएँ म चाहिँ। हे सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हया हाबाट नि हेबाट हुन्छ। हे हजुरहरू सामु म आएको छौ कि कतै, कोमलु मन भएको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ल है, वाउ, मुभी सङहरू दिउँ ल, अहिले नेपाली चलचित्रको गीत ल गाइदिनुहोस् एकदम।
मुभीको मलाई पुरानो पुरानो आउँछ सर। हजुर पुरानो छोटो छोटो मात्रै गाउँछु सर है।
ल हुन्छ हुन्छ,
माया यो के होला, माया यो के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली, माया यो के होला, माया यो के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली।
नेक्स्ट अर्को मुभी सङमै जाउँ त।
मुभीमै जाने पुरानो पुरानो आउँछ कि सर।
हुन्छ,
नेपाली त पुरै याद गर्नुपर्छ कि सर होइन, तर पनि गाउने प्रयास चाहिँ गर्नेछु, तर त्यति पनि मलाई नआए पनि। कुन गाउँ कुन गाउँ भयो कि सर? नेपाली छ एउटा श्री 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 श्रीकृष्ण श्रीकृष्ण श्रेष्ठ दाईको छ नि। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। Short and sweet sir.
एकदम ठिक छ। नयाँतिर जाउँ है, तपाईँ पप गीत पनि गाउनुहुन्छ।
हजुर, पप चाहिँ अलिकति यो पुरानो अलिकति बिर्से बिर्से जस्तो पनि भइरहेछ है, तर अलिकति तयारीमा पनि आइरहेको थिएँ, तर अब फेरि लामो पनि हुन्न होला भन्छ, ठिक ठिक जुन जुन आउँछ त्यही त्यही गाउँछु भनेको छु।
हुन्छ,
म माफी पनि माग्न चाहन्छु, सायद मैले कुनै गल्ती पनि गरेछु कि बोल्दा बोल्दै भन्ने कुराहरू हुन्छ सर।
छैन, किनभने गल्ती सिकारुबाट कहिले पनि हुँदैन, अवसर हुन्छ त्यो त, गल्तीले नै अर्को पाठ सिकाउँछ नि त है।
हजुर हजुर सर, हजुर सर, हजुर सर।
ल अर्को गाउनुहोस् त।
पप गाउँ सर है।
हुन्छ
पप चाहिँ म धेरै गीतहरू छ, तर पप चाहिँ म मन्त्र ब्यान्डको एकदम ओभर क्रेजी फ्यान हो सर है। म मन्त्र ब्यान्डको चाहिँ एउटा गीत राख्न चाहन्छु सर है।
हुन्छ,
छातीभित्र सानो मुटु थियो, मुटुभित्र धेरै रहरहरू थिए, तर सपना सबै झुटो हुँदो रहेछ। जीवन त केवल सङ्घर्ष नै रहेछ। हे ला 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 हा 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 हा।
Wow, राजेश पायल राई दादाको गाउनुहुन्छ,
Thank you sir. राजेश पाल दाईको आउँछु, एक दुईवटा गाउँछु म। अब गीत चाहिँ धेरै गीतहरू याद गरेको थिएँ तर म सम्झिरहेको छु सर होइन।
गाउनुहोस् त।
तर उहाँको मैले पहिलादेखि नै गुनगुनाइराख्ने गीत चाहिँ थियो यो एउटा
बैगुनी रहेछ,
बैगुनी, हजुर बैगुनी रहेछ हजुर।
मिलाउँछु त म पनि।
हजुर ठ्याक्कै मनमै पस्नु भयो जस्तो के।
ल है,
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, कसो गरी यो मन बुझाउँ सम्झनाले छाती पोल्दा, पिर व्यथा भुलिदिन्थे मैले तिम्रो साथ पाउँदा, बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, मिठो बोली बोल्ने।
एकदम मिठो।
Thank you.
तपाईँबाट गीत सुन्दै गयो भने त जति पनि हुने रहेछ है,
हजुर सम्झिनु पर्छ सर।
एकदमै।
हजुर सर।
जो उहाँले यसरी एउटा ठाउँमा जानुहुन्छ, थोरै ठाउँ लिनुहुन्छ, उक्त ठाउँमा जो एउटा बक्स लिएर चाहिँ सङ्गीतको माध्यमले धेरै श्रोताको मनमा, धेरै दर्शकको मनमा बस्नुहुन्छ र केही रकम सङ्कलन गरेर अपाङ्ग सहयोगार्थ जो चाहिँ साङ्गीतिक यात्रा गर्नुभएको छ अल नेपाल यात्रा अझै निरन्तर छ उहाँको।
छ छ सर, एकदम
तर हामीले हिजो मात्रै उहाँलाई कोटेश्वरको चोकमा यात्रा गरिराख्दाखेरि उहाँले बोलाउनु भयो, योभन्दा पहिले पनि कल गर्नुभएको रहेछ र हिजो उहाँको जुन प्रतिभालाई हामीले लिइसकेपछि उहाँहरू जस्ता प्रतिभालाई पनि हामीले ल्याउनुपर्छ र सबै दर्शकसम्म देखाउनुपर्छ। देशका विभिन्न ठाउँमा गएर उहाँहरू जस्ता प्रतिभा खोज्दा धेरै नेपालीले नवप्रतिभाहरूलाई दिएको माया सायदै उदाहरणीय होला, हाम्रो देश नेपालमा मात्रै होला सायद, किनभने नवप्रतिभाहरूलाई यति धेरै माया गर्नुहुन्छ नि, जो आँखामै राख्नुहुन्छ। र कुन ठाउँबाट उहाँहरू अहिले यो ठाउँबाट स्टार्ट गरेको दर्शकले चाहनुभयो भने एकै वर्षमा उहाँहरूलाई राष्ट्रिय स्तरको कलाकारदेखि ठाउँ ठाउँका प्रोग्राममा, महोत्सवमा बोलाउन योग्य बनाउनुहुन्छ। यो सबै काम चाहिँ दर्शककै, विशेष गरी स्वदेश अनि विदेशमा चलाउने जो सोसल मिडिया चलाउनुहुन्छ उहाँहरूकै कारणले गर्दा धेरैको अहिले जीवनमा भाग्य परिवर्तन भएको छ। आशा गरौँ उहाँको पनि चाँडै राम्रो होस् र यसरी गाएको गीतले नयाँ गीत पनि सिर्जना होस्, किनभने आफ्नै गीत गाएर हिँडेको देख्न पाऊँ है।
हजुर, हुन्छ हुन्छ हजुर सर। योबाट पनि कस्तो छ भने सर है, जस्तो कि हुँदै नहुने भन्दा पनि यसबाट पनि केही दर्शकहरूले माया गर्नुहुन्छ, कसैले 10, कसैले 20, कसैले 50, तपाईँले हिजो 1000 रुपियाँ हालिदिनु भयो भने जस्तै कोही कोहीले चाहिँ अब कोही कोहीले त्यसरी माया गरिदिनुहुन्छ, तर अलिक टाइम लाग्छ सर होइन।
होइन,
तर जे होस् अब कसैबाट अब सपोर्टहरू आयो भने केही अब छिटो हुन सक्ला होइन सर, त्यसलाई पनि आखिरमा फेरि स्ट्रगलै गर्नुपर्छ। र यसबाट पनि मैले चाहिँ कि मैले के सोचेँ, ठिक छ मलाई कसैले फलो गर्नु भएन भने ठिक छ, म यसैबाट भए पनि म बिस्तारै बिस्तारै म दर्शकहरूको मन जित्दै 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 जानेछु। अनि त्यसरी म आफै यसरी सङ्कलन गरेर मैले 50, 100, 500, 1000 सङ्कलन गरेर भए पनि म स्टुडियोमा म यस्तो यस्तो भनेर अनि म गीतलाई चाहिँ रेकर्डिङ गरेर डिस्काउन्ट गर्न लगाएर म यस्तो भन्न लगाएर त्यस पछाडि फेरि मलाई मान्छेले अलरेडी मान्छेले चिनिसकेको हुनेछ त्यति बेला चाहिँ। अनि त्यसरी मैले चाहिँ फेरि त्यसलाई म्युजिक भिडियो पनि बनाएर अनि त्यस पछाडि चाहिँ मैले कुनै एउटा यस्तै एउटा युट्युबमा चाहिँ अपलोड गरेर त्यसै दर्शकको माया सपना हो त्यस्तो मेरो थियो सर।
त्यो एउटा सपना छ तपाईँको है। तपाईँको म अलिकति खुट्टातिर गएँ ल, जुन देब्रे खुट्टा चाहिँ तपाईँको के कारणले काटिएको थियो अरे?
यो डक्टरले बिगारिदिएको सर, उनीहरूले चाहिँ हजुर मेन कुरा 12-13 वर्षको उमेरमा हजुर सर, हजुर हजुर सर।
डक्टरको कारणले। कति वर्षको उमेरमा? 12-13 वर्षको उमेरमा है। त्यस पछाडि जीवनमा धेरै सङ्घर्षहरू गर्नुभयो कि? सङ्घर्ष त सबैको जीवनमा हुन्छ, अरूको भन्दा कष्टकर छ कि सहज छ तपाईँको?
सङ्घर्ष त मेरो त बहुत बहुत कष्ट गर्छ सर। अब आफ्नोभन्दा हुन त म अरूको लेखेँ जस्तो कि ब्लाइन्डहरू देख्छु होइन, अनि मैले उहाँलाई हेरेर चित्त बुझाउँछु, बिचरा उहाँहरूको त दुईवटा आँखै छैन, मेरो त एउटा खुट्टा मात्रै त हो नि, र पनि म हिँड्न सकिरहेको छु, उहाँलाई कस्तो संसार हिँड्ने रहर थियो होला, उहाँको लागि त म त तन्दुरुस्त छु भन्छ। तर पनि मेरो समस्या मेरो आफ्नो मैसँगै छ र चित्त बुझाउँछु सर। त्यस्तो अप्ठ्यारो ठिक ठिकै लाग्छ, त्यस्तो अप्ठ्यारो पनि लाग्दैन, त्यस्तो सजिलो पनि लाग्दैन सर, ठिक ठिकै लाग्छ सर।
जस खुसी हुनुहुन्छ?
ह्याप्पी त म जहिले पनि ह्याप्पी छु सर, किन भन्दा मान्छे लानु केही पनि छैन सर। जुन आफ्नो आत्मालाई आफ्नो मनलाई चाहिँ सन्तुष्टि राख्नु र संसार हरेक बिहान हरेक समयमा बिहान उठ्दा बित्तिकै नयाँ दिन देख्नु पाइन्छ। अहिलेको समयमा मान्छे कतिजना मरेर गइरहेका छन् होइन।
हो
हामी हर एभ्री टाइम चाहिँ हामीले त्यो समय पाइरहेका छौँ, मान्छेसँग बोल्ने समय पाइरहेका छौँ होइन। त्यसले गर्दा म भाग्यमानी ठान्छु सर, यही नै सुन्छु सर।
हजुर। तपाईँको यति धेरैले सुन्नुभयो है, म उहाँहरूसँग सोध्छु उहाँको स्वर चाहिँ कस्तो लाग्यो भनेर है।
हजुर
कसैले भन्नुहुन्छ उहाँको स्वर कस्तो लाग्यो?
हजुर हुन्छ
तपाईँहरूले भन्नुहुन्छ स्वर कस्तो लाग्यो उहाँको?
उहाँहरूलाई सोधिदिनुहुन्छ।
राम्रो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो
उहाँको स्वर त धेरै राम्रो छ। यस्तै गरी अगाडि बढ्नुहुन्छ भने त उहाँ त ठुलो देशलाई नभए पनि विदेशमा पनि चिनाउन सक्नुहुन्छ जस्तो हामीलाई लाग्छ।
लाग्छ। तपाईँलाई कस्तो लाग्यो?
स्वर त एकदम ठिक छ उहाँको।
हजुर।
अनि मान्छे पनि एकदम अशक्त भए पनि एकदम हुन्छ, इम्पावरमेन्ट के भित्री मनोबल चाहिँ एकदम बलियो लाग्यो। अनि उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ। एक न एक दिन चाहिँ उहाँ युट्युबमा आउनुहुन्छ चर्चाको शिखरमा जस्तो लाग्छ।
एक दिन सक्छु। कोही भन्नुहुन्छ?
सक्सेस हुनुहुन्छ।
भन्नुहुन्छ नानीहरू? भन्नुहुन्छ त्यता? कसले भन्नुहुन्छ भन्नु है? अब यसो गर्छु म दर्शकलाई सोध्छु अब, किनभने संसारभरबाट जसले हेर्नुहुन्छ नि जो कृष्ण छेत्री, उहाँको लागि सपोर्ट मायाको जरुरी छ। यहाँहरू सबैले सपोर्ट माया गरिदिनु होला। हामीले खोजेको प्रतिभा भनेको उहाँहरू जस्तो हो, उहाँहरू जस्तो प्रतिभालाई दर्शकले पनि माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षासहित छ। तपाईँको आगामी दिनका यात्राहरू अल नेपाल नभएर संसारभर पुगुन् है।
हजुर सर, thank you sir.
जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँसम्म तपाईँको यात्रा पुगोस्, मिठा गीतहरू सुन्न पाऊँ है, सबैको मनमा बस्न सफल हुनुहोस् होइन।
हजुर सर, हजुर सर, thank you sir. हजुर सर,
आशीर्वाद त्यति धेरै दिन आउँदैन, मनमा चिताएको कुरा होस् त्यति नै हो है।
हजुर सर, हजुर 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 हुन्छ सर, thank you sir.
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
मैले भन्न त खास धेरै छ, तर पनि यो युट्युब हेर्ने दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टीहरूलाई पनि समय अब सायद नहुन सक्ला, कतिपयले एमबीबाट हेर्नुहुन्छ होइन। म छोटोमा भन्न चाहन्छु, इभन म कतै ठाउँमा यो स्ट्रिट सो लिएर आएँ भनेछु भने तपाईँहरूले देख्नुभएछ भने माया गरिदिनु होला, आफ्नो तर्फबाट केही सपोर्ट गर्नु होला, नभए पनि आशीर्वाद मात्रै भएर पनि, आशीर्वाद दिएर भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र भोलि पर्सिका दिनहरूमा केही यसरी नै गीतहरू रेकर्डिङ गर्ने मौकाहरू पाएर मेरो गीतहरू निक्ल्यो भने यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु सर।
त्यही हुन्छ।
यति। हजुर सर।
तपाईँले एउटा गीत तपाईँ आफैले गिटार बजाएर गाउनुहोस्, म खिच्छु मात्रै है, हुन्छ? तपाईँलाई मन परेको गीत, माहौलै तातोस् क्या है। र तपाईँको खोबिला अब देखिन्छ है। गिटार आफै बजाउनुहुन्छ नि होइन? ल
गीत गाउँ है सर है।
हुन्छ, गाउनुहोस् त। चाहिँदैन चाहिँदैन।
हेर्दा हेर्दै दोहो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। हेर्दा हेर्दा बाटोमा त कहाँ हराइदियौ, म भने मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि खोजेनौ। अब बतास पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। ओ अब बतास पनि मरिसक्यो, रहरहरू मुटुबाट हटिसक्यो। किन हो किन यस्तै नै हो, हेर्दा हेर्दै दोहो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर त्यही पर्खिरहे। Thank you sir.
एकदमै एकदम thank you so much है।